मर्निङ साथी भन। नमस्ते गर। तिमीलाई देखाउँदिनँ म। नमस्ते गर हात जोडेर। के मतलब मलाई त? नमस्ते साथी, सेवा स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो नयाँ भ्लगमा। यहाँ आउनु भयो। आज चाहिँ म यति ढिलो उठेँ, 8 बजिसक्यो। अब नानीहरूलाई स्कुल बिदा भयो नि त, नत्र अलिक छिटै उठेर अनि त्यो के अरे खानासाना बनायो, दुध सुध ततायो, खुवायो, त्यस्तो हुन्थ्यो। अब त 12-1मा सुत्नु, 12-1सम्म त सुत्नु दिँदैन नि। अब ठुलो छोरीले दुध तताएर दुईटाले खाइसके। म चाहिँ अहिले भर्खर उठेँ। राति एकदम ढिलो निन्द्रा लाग्छ। मोबाइल त म राखिसकेको हुन्छु 9 बजीतिर। मोबाइल राख्यो अनि निन्द्रै लाग्दैन, दिमागमा के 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 कुरा आएको आयो आएको आयो, 1 बजीतिर निदाउँछु। मोबाइल पनि धेरै हेऱ्यो भने फेरि आँखा एकदम दुख्छ क्या, त्यही भएर हेर्दिनँ। अनि बिहान पख निन्द्रा लाग्छ, यिनीहरू गर्छ। यहाँ आउन। आज चाहिँ हाम्रो कालेको लागि कहाँ जाने हामी? आज कहाँ जाने भन्दा? कहाँ जाने? अरे काले जान्छ कि जान्न बजार? आज चाहिँ म काले र सिमरनलाई लगेर बजार जान्छु। किन नलग्ने? किन? पैसा चोरिन्छ हो र? हेर त सिमरन, नलग्ने भन्छ तँलाई। पानी परिरहेछ हल्का हल्का सिमसिमे पानीमा। हिजो जाने भनेको हिजो शनिबार भएको भएर चाहिँ हामी गएनौँ। पनि हिजो लास्टै गर्मी गरेको थियो, पछि त पानी परेर एक्कासी होइन हाम्रो यहाँ अगाडि कोठामा बस्न आउनु भएको थियो एक, अब नानी त भनौँ, अब छोराछोरी छैन मभन्दा जति भए पनि त्यहाँ आउनु भएको थियो। त्यही भएर त्यहाँले सामान ल्याउने बेला चाहिँ एकदम पानी परेर ओहो हो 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 हो, अलिअलि सार्दै मैले भने अब चाहिँ खानासाना मुखसुख धुन्छु पहिला, मुखसुख धुन्छु, खानासाना बनाउँछु। अनि पानी रह्यो भने चाहिँ एकछिन बजार जाने हो। यिनीहरूलाई कुर्ता सुरुवाल किनिदिने भनेको प्राइस सुनेर बेहोस हुने जस्तो हुन्छ, त्यही पनि जानु पऱ्यो एकपल्ट जान्छु। अलिक ठिक्क ठिक्क हुन्छ नि, किन्न सक्दिने प्राइसमा मिल्यो भने ल्याइदिन्छु, नत्र भए चाहिँ चाहिँदैन भनेको छन्। तर मैले किन्न चाहिँ किनिदिएको छु वान पिस दुइटैलाई, त्यही पनि अब मनै त हो, लगाइदिने मन लागेपछि त फेरि लाग्यो लाग्यो। जाडो सुरु भइरहेछ कि चाहिँ जाडोकै किनिदिउँ ल, अब पहिला जाम्केर होइन। यो मान्छेलाई त के गर्ने होला हौ मैले? त्यो फलामको त्यो के अरे फलामको के भन्छ त्यसलाई, त्यस रड सरिया नहाले भए त यो मान्छे त जान्छ। तलतिर तल झर। रोक रोक नजा भने होइन, त्यहाँ त्यस्तो नगर्ने भने होइन। हामी त आज बजार जान्छौँ। हिजो फेरि टोयलेटबाट तलबाट आउने बेला यहाँ ठोकेर, यहाँ ठोकेर यहाँ मान्छे बेहोस। अस्ति फेरि त्यहाँ भर्याङबाट यहाँ एक टेबल तल। यो फोहोर यहाँ नथुपार्ने भने आएपछि यो फोहोर यो के ढोका अगाडि फोहोर राखिदिने यहाँ, उता उसमा राख्ने भने बार गल्लीतिर फोहोर हाल्ने बुझिस्? तल झर, तल झर, तल झर।
गाह्रो छ मलाई, कति गाह्रो छ। मेरो फिगर कोका कोला। यहाँ पछाडिको टेबल हटाइदियो क्या। कुर्सी यहाँनिर थियो, यो कुर्सी, त्यो कुर्सी त्यहाँ थियो, यो टेबल यहाँ थियो। टेबलमा त्यो कुर्सीमा चढेर माथि झुन्डेको झुन्डे, झुन्डेको झुन्डे, त्यही भएर उता राखेको छु कि। अब रेडी भएर जाने हो हामी कहाँ रे?
बजार।
बजार गएर एउटा मिठाई खाएर आउँछु। हामी चाहिँ रेडी भइसक्यौँ बजार जानुको लागि। म चाहिँ आज कालो सर्ट अनि जिन्सको यस्तो च्यातेको ग्रन्जवाला प्यान्ट, अनि हाम्रो कालेले फेरि सेतो वान पिस, अनि सिमरनले यस्तो। अब चाहिँ हामी जान्छौँ फटाफट। कस्तो घाम चर्किएको छ, कस्तो जाने।
माथिबाट छाता लिएर आइदियो।
एउटै त हो ए। हामीले चाहिँ खाजा खानु बेला हुन्छ।
के खान्छु?
खा खा, अहिले म त पछि खाने हो लास्टमा। हामी चाहिँ खाजासाजा पनि खाइसक्यौँ। पुरै तुलसीपुर बजार घुमियो, लुगा भेटेन। अब यता पिपलको बोट साइडमा हेर्छौँ, घर जान्छौँ होइन। पैसा बचत हुने खेल हो क्या यो। पहिले खाइसक्यो यसले, मैले त खाइसकेँ। पिरो भन्ने चिज फेरि गोबरै रहेछ। खान्छ बोलायो भने त। हामी चाहिँ बजारमा यति डुलियो, यति डुलियो, 10 बजेतिर गएको मान्छे 2 बजे आइयो। गरम भएर हावा खाँदै ढुक्यो भयो त। यति गर्मी, यति गर्मी हो। कपडा आजै हो तुलसीपुर बजारमा पुरै घुमेको। कहिले बाहिनी चोक, कहिले सल्यान रोड, कहिले जेसी चोक, कहिले यता बिपी चोक, कहिले सुन्दीप स्टेसनरी, कहिले पिपल बोट, कहिले कोको भ्यू, कहिले यता तुलसी बोर्डिङ चोक, कहिले कता। ओहो हो, माइला गडै भइआएछ त। यो मान्छेले गादी यस्तो पाजी, यस्तो गादीलाई 390 रुपियाँ। अझ प्लेन किन्न लागेको थियो, कति महँगो महँगो माइला गड। अनि यति भिडभाड, मेरो त पुरै हिँड्दा हिँड्दा खुट्टामा ठेला उठ्यो। जस्तो सुकै ओहो हो, फाइबर सिरकै लगाएर हिँडे पनि ठेला उठ्ने। अनि मेरो चाहिँ खुट्टा काटेको छ कि टिनले, टिटी सुई लगाउने हो कि के लगाउनु पर्छ कि पर्दैन? टिन स्टिलले। मोबाइल चार्जर लगाएर आज माथिबाट।
माथिको साथी।
लगाएको छ त, के थाहा मलाई, सोध्नु। अँ, अहिले फेरि ढाड सेकिदिउँला नि। अनि आएर एउटा दुइटा फोटो खिचियो। अनि भिडियो बनाएँ एउटा। यति भिडभाड, यति भिडभाड, यति भिडभाड। यो फेरि हिँड्न नमानेर, समात भनेर रोएर बल्ल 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 लुगा पाइयो यिनीहरूलाई। कुर्ता सुरुवाल सेम सेम। किन हो क्या? अनि बल्ल बल्ल पाइयो, ल्याइदिएँ। अनि खुसीको कुरा चाहिँ के भने, बजार गएको थिएँ, बुढाले फोन गरेको गरे, गरेको गरे, अनि उठाएँ। अनि त्यसपछि तलब आएछ एक महिनाको, अस्ति 2 महिनाको मात्रै आएको थियो। अनि यो चाहिँ एक महिनाको तलब र बोनस आएको छ, निकाल भन्नुभयो। फेरि एटिएममा फेरि सब एटिएम के पैसा सकेर एटिएममा मान्छे यस्तै भिड, पैसा नभएर सब एटिएम बन्दको बन्द होइन। अनि बल्ल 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 कतिवटा एटिएम गइयो फेरि। एउटा गरिमामा रहेछ, अनि त्यहीबाट निकालेँ। यता के अरे उसमा पनि ग्लोबलमा पनि पैसै छैन अरे, पैसा छ कि छैन त्यो थाहा भएन, बन्द छ भनेपछि अब पैसा नभए त होला। अनि वाणिज्यमा पनि त्यही, अनि अरूका तल त्यसमा पनि त्यही, त्यसमा सबमा के कति धाइयो कति हिँडियो आज त। आमामामा, रातै परिगेन लागिरहेछ सबजना कि आज। यो सिमरन भन्ने जनावरको बच्चा, यो सिमरन भन्ने मान्छे कहिले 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 दिउँसो नसुत्ने मान्छे आज दिउँसो निदायो क्या। धेरै हिँड्यो नि त, त्यही थकाइ लाग्यो होला। यिनीहरू सब निदाएछन्, म पनि निदाएछु। त 5:30 भइसक्यो रहेछ। त्यस्तो बनाइदिन्छु म त फेरि। अनि अब त खानासाना बनाउने होला। कस्तो पिरो चटपटे खान मन लाग्यो। को मान्छेलाई रे चटपटे खान मन लागेर काठमाडौँबाट सिधै नारायणघाटको प्लेन टिकट काटेर आएर खाएर गयो अरे। जा त सिमरन, चटपटे किनेर ल्या। त्यहाँ खोला नेरको, त्यो पुल नेरको, त्यहाँबाट मिठो, एकदम मिठो, एकदम मिठो पाइन्छ त्यहाँ। नि छोरी, तिमी खान्छौ खान्नौ? खान्छौ? कसरी कसरी खान्छौ? अब चटपटे खाने हो अनि भात पकाउने हो। हिजो बिहान चाहिँ हामीले खाना खाएनौँ क्या, खाना बनाउनु भनेर माथि गएको, उसले पनि खान्न, उसले पनि खान्न, मलाई पनि खाने मनै नलाग्यो। अनि त्यही भएर यिनीहरू त्यसले भात भुटेर दुइटाले खायो हिजोको भात, अनि मैले चाहिँ खाइनँ। अनि बजार गइयो, चाउमिन खाइयो, मिठाई खाइयो, उखुको जुस खाइयो होइन, अनि काले र सिमरनलाई लुगा किनियो। ओहो, आज त बजार त कति हिँडियो त, मेरो त पुरै खुट्टामा ठेला उठेको छ हिँडे। ल अच्छा ल, यो चाहिँ हो मेरो साथीले विदेशबाट पठाएको चक्लेट।
खै देखाउनु त।
हिले मुखमा जोड्दैन अझ निकाल्नुहोस् त नि।
वा।
विदेशबाट पठाएको, एकदमै धेरै मिस गरिरहेको छु। त्यो भएको बेला चाहिँ के हुन्थ्यो भने बजार जानु हो भने हावातालमा बजार जाने, डुल्ने घुम्ने हुन्थ्यो। त्यो नगएर त पैसा पुरै शून्य भएको छ। अनि यो चाहिँ उसैले पठाएको हो, उसले घरमा पठाएको। अनि घरबाट नारायणलाई पनि लग्दै भनेको थियो।
उता हेर्न।
त्यही भएर खानिदेऊ, खाऊ खाऊ मेरो बच्चालाई। अनि यहाँ नरिवल पनि छ। यो चाहिँ साथीको दिदी काठमाडौँ हो उसको घर, उसले ल्याएको रहेछ। अनि कच्चा नरिवल हो,